जुवा घरकै जरामा आइपुगेपछि त अब भनाइको मतलब अलिकति दाउ पनि चेक गर्नु पर्यो। फेरि एउटा उखान छ नि,
सन् 1557 यो ठाउँ थियो एउटा सामान्य माछा मार्ने गाउँ, तर पोर्तुगाली जहाज आयो र यो गाउँ बन्यो एसियाको ठुलो व्यापारिक पोर्ट। सन् 1999 डिसेम्बर 20, 400 वर्ष पोर्तुगाली शासनको अन्त्य भयो र मकाउ फर्कियो चीनको काखमा र जुवाको ढोका खुले, विशाल क्यासिनोहरू बने र लस भेगसलाई पनि उछिन्दै मकाउ एसियाकै विशाल जुवाको राजधानी बन्न सफल भयो।
Guys, welcome back to my new vlog, is Kilange vlog. त्यो पनि आज फेरि सन्डे भ्लग। सन्डे भ्लगको यो यतिखेर ठ्याक्कै बेलुकीको 5:30 बजेको मकाउ। गर्मीले यति धेरै चाप्यो यसपालि भने 36 डिग्री र feel like a 39 degree अथवा 40 डिग्री यस्तो बढेछ गर्मी है। बाबा यो फोहोर त फाल्नै पर्यो। अनि फेरि सन्डे र मकाउ बिचको एकदमै घनिष्ठ सम्बन्ध छ क्या, किनभने मकाउमा मोर देन 40% वर्कफोर्स मकाउको नन रेसिडेन्ट वर्कर अथवा विदेशी कामदारले फुलफिल गरेको छ मकाउको जुनै पनि कम्पनीमा होइन। 40% मिन्स तपाईँको विशेष गरी non skill labour like a security guard, housekeeping होइन, हाउसमेड लगायतका काममा। त्यसमा नेपालीको सङ्ख्या कति छ तपाईँहरूलाई थाहा छ? हामी धेरै छैनौँ, मात्र 3880-90 कति छ। पछिल्लो समय अलि धेरै आएपछि अन एन एभरेज 3900 जति भएको होला हामी नेपाली मकाउमा विभिन्न काममा काम गर्ने नन रेसिडेन्ट वर्कर होइन। अब क्वेसन आउँछ गाइज, मकाउ आउनलाई के के गर्नुपर्छ, के कसो गर्नुपर्छ भन्ने क्वेसनहरू मलाई धेरै आउँछ। अभियसली मैले भिडियोहरू हालिरहेको छु मकाउको होइन, तर के हुन्छ भने यथार्थ फेरि यथार्थ र तपाईँको यो भनाइको स्टोरी बिचमा फरक हुन्छ क्या। फेरि मान्छे हामी के छौँ भने स्टोरीमा बिलिभ गर्छौँ रादर देन रियालिटी होइन। अब स्टोरी त म जे पनि बनाइदिन सक्छु, ए यस्तो छ, यस्तो छ, भयङ्कर छ, कमाइ पनि यति राम्रो हुन्छ भनेर भन्न सक्छ, बट रियालिटी त्यो होइन है। रियालिटी एकदम फरक छ, त्यस्तो भयङ्करै चाहिँ हुँदैन, हुन त हुन्छ तर एकदम टप 2%, 2%को राम्रो छ भने अरू 60-70% एभरेजमा काम गर्छन्। एभरेज मिन्स ठिकठाकको है। अब यो बेलुकीको मकाउमा म तपाईँहरूलाई लान्छु मकाउ सहर घुमाउनलाई है। अब म हिँड्दै जाँदैछु। यो साँझ गोधुली साँझ पनि पर्न लागेको छ। हुन त मैले चस्मा लगाएको छु, त्यो पनि मोर देन 12,000 डलरको होइन। यो त भन्नु पायो story, this is the story also. कतिपयले पत्याउन नि पत्याउँछन्, तर यथार्थ त्यो नहुन सक्छ है। भन्दै enjoy the Macau city vlog guys. बडे मनको रुखहरू छ कि यहाँनिर। सहर यसरी रुखै रुखले वरिपरि रोपिदिएको छ। यो कुन जमानाको रुख होला? रुखलाई एकदम यस्तो आडेस लाएर, सेफ्टी लाएर हावाहुरी टाइफुन आउँदा पनि नढलोस् भनेर चाहिँ यस्तो टेको लाएर राखेका छन् है। यो टेको पनि फेरि एउटा स्टोरी भइहाल्छ फेरि, बुझ्नुभयो नि? स्टोरी बनाइहाल्छ मान्छेले, यो टेको किन लागेको रुखको भन्दाखेरि अब यो भर्खर सानै छ, बल्ल हुर्किँदैछ, हुर्किँदै गरेको जुन रुखलाई चाहिँ टेको चाहिन्छ, आडेस चाहिन्छ होइन, भरोसा चाहिन्छ। यो आफै उभिन सक्दैन भनौँ न, अलिअलि सानोतिनो हावाले पनि ढलिहाल्छ। त्यही भएर चाहिँ यसलाई एउटा सपोर्ट चाहियो क्या। फेरि मान्छे पनि त्यही त हो, हामी पनि सानो सानोमा कति सपोर्ट चाहिन्छ।
होइन। अब यस्तो अब अलिकति जवान भइसकेपछि सपोर्ट त्यति धेरै आवश्यक पर्दैन, आफ्नै खुट्टामा उभिने भएपछि। It's all about story and connecting to human भनौँ न होइन, कनेक्टिङ छ भनौँ, एक आपसमा एभ्रिथिङ कनेक्टेड छ इन the world. यताबाट पो जानुपर्छ क्या हो? सहर त सामसुमै छ त यहाँ। सन्डे पनि त्यो पनि। अब सन्डे अलिकति त्यस्तै हुन्छ, अलिकति जक्सन हुने ठाउँतिर जक्सन हुन्छ होइन। यो अलि सामसुमै ठाउँतिर म आइएँ। यो ठाउँलाई के पो भन्छ यार, ठाउँ पनि बिर्सियो। हो, नानीहरू बसेर आइसक्रिम खाएका छन्, खानुपर्छ आइसक्रिम पनि बेला बेलामा गर्मीमा होइन। यति चाक्लो बाटो छ, गाडीहरू हिँडिरहेकै छन्, यस्तै छ है जिन्दगानी। यताबाट अर्को बाटो आएको छ, यता फेरि अर्को बाटो छ, यहाँनिर चोक रहेछ एउटा। यो हो गाइज मकाउ ट्याक्सी। यो रेस्टुरेन्टमा चाहिँ सधैँ प्याक हुन्छ फेरि। यो रेस्टुरेन्टमा के छ कुन्नी, यस्तो लाइन लाग्छ, अन्तै फेरि सुक्खा नाच छ, फेरि चलेकै छैन। कतिपय ठाउँमा यस्तो प्याक छ। हो, कोही त फेरि कुकुर डोराउँदै हिँडेको छ, कुकुर पनि बक्सामा हालेर फेरि होइन। अरे यार, कुकुरको लाइफ पनि यस्तो छ नि यहाँ त, मान्छेको भन्दा नि बेटर। मकाउ सहर हेर्दा लाग्छ रहर, तर रियालिटी भन्नुपर्दाखेरि अलि बेग्लै छ फेरि। यस्तो सामसुम त हुनु नपर्ने हो। अब यतातिर म आइपुगेँ येलो पार्क भन्ने ठाउँतिर होइन। यहाँ यो वालको यतापट्टि छ पार्क, ठुलो जक्सन, विशेष गरी सन्डे जक्सन हुने पार्क। अब त्यहाँनिर म यसो हल्का चाहिँ एक्सप्लोर गरौँ कि भन्ने पनि लागेको छ। Let's see. सामसुमै छ त यार, सामसुम शान्त छ त। सन्डे पनि, सन्डे इन येलो पार्क यस्तो हुन्छ है यहाँ फेरि। येलो पार्कको एउटा आफ्नै छुट्टै फेरि स्टोरी छ फेरि, हेर्नुहोस्। यहाँ आएपछि स्टोरी बनिहाल्छ। ल यहाँ आइपुग्यो अब येलो पार्क। येलो पार्कमा त यस्तो हुन्छ है गाइस, यहाँ पुरा चाहिँ रमाइलो पनि हुन्छ फोटो खिच्नेहरूको। ओ यस्तो राम्रो फोटो खिचिएका छन्। Very good, very good photo shoot. We like it, I like it. Photo खिच्ने हाम्रै जहाँसम्म लाग्छ विदेशी नै होला, यहाँ प्रायः विदेशी नै हुन्छन् कि। आइतबार हो नि त, त्यही भएर सन्डे इन येलो पार्क। हो, त्यो बाँसहरू हो कि के हो, यो निगाला हो के हो, निगाला रहेछ। हो, यहाँ कोही त खाना पनि बसिरहेका छन्। यस्तो भयो त, सबै महिला महिला मात्रै रहेछन्। ऊ कोही खाँदैछन्, कोही पिउँदैछन्। यहाँ माछा पनि हुनुपर्ने हो।
माछा नि रहेछ अलिअलि। Hello, how are you? Good, enjoy, enjoy Sunday. यस्तो छ क्या। हेलो आए त गर्न पाइयो नि त। ऊ त्यो चट्टान छ फेरि। बुढाहरूको जक्सन रहेछ, फुल जक्सन। यहाँनिर यस्तो रहेछ, फुल रमाइलो पो छ त। सरी तेरी यहाँ त मकाउको येलो पार्क है। अब यहाँ आएपछि तपाईँले देख्न सक्नुहुन्छ विभिन्न थरीका विदेशी कामदारहरूको एउटा हुन्छ नि रेस्टिङ गर्ने, विशेष गरी सन्डे, विशेष गरी महिलाहरू धेरै हुँदो रहेछ यहाँ भनौँ न। मैले पनि यो देखेँ। अब जानुपर्छ यताबाट, फेरि म यतातिर घुमेँ। मकाउमा महिलाहरू विशेष गरी हाउसकिपिङ होटलहरूमा होइन, अनि हाउसमेड यस्तो गर्छन् के। ठिक छ त, रेस्टिङ गरेको टाइम, that's fine, enjoy. ठ्याक्कै एक राउन्ड लगाइएछ। ल ऊ टिकटक बनाउनु लागेको छन्। Hello, good. अब यतातिर म आइपुगेँ। यो गाइज मकाउको ताप्सेक पार्क, कलेज ताप्सेक, बडो विशाल पार्क छ। यहाँनिर हुन्छ कार्यक्रमहरू भइरहेको छन् बेला बेलामा, सन्डे कार्यक्रमदेखि लिएर। यहाँ एकदम पुरानो घरहरू छन्। त्यति धेरै मान्छे भने छैन आज चाहिँ, तर छन चाहिँ छ होइन। अब यता छ यस्तो चाहिँ पुरानो बिल्डिङहरू, यस्तो पुरानो बिल्डिङहरू छ। यतातिर छ यो लाइब्रेरी बनाएको छ भने कतिपयलाई एउटा उस बनाएको छ कि हेल्थ पोस्ट। हो, यहाँ पनि सन्डे छ, जाम हुँदैछ, टिकटक बनाउँदैछन्। ओ यस्तो मिठो राम्रो बिल्डिङ छ पुरानो। यो चाहिँ लाइब्रेरी हो, मकाउ सेन्ट्रल लाइब्रेरी, पुस्तकहरू पढ्न पाइन्छ। ओ यहाँ के रहेछन् फेरि? लाइब्रेरी पुस्तकहरूको इन्स्टल रहेछ क्या हो। मोबाइल लाइब्रेरी यो रहेछ गाइज। मोबाइल लाइब्रेरी भनेको चाहिँ बुक्सहरूको पढ्ने भनौँ न, तर पढ्ने त कोही पनि छैन रहेछ। गाडीमा बुक्स ल्याउने पढोस् भनेर, तर पढ्ने कोही पनि छैन। अब भने विदिन 30 मिनट मै आइपुगेँ यतातिर यो पुरा सपिङ गर्ने, यसलाई भन्छ। अब सनमालो साइडतिर म आइपुगिहालेँ 30 मिनटको यात्रापछि है। अलिकति पसिना पसिना जस्तो भयो, सेल लागेको रहेछ के हो, जिन्दगी पनि सेलै सेलमा जाने भयो भाइ। कहाँनिर सेल लागेको छ के छ भने हेर्दा हेर्दै गयो जिन्दगी।
你报咖喱啊都，这里咖喱啊都。
यस्तो चाहिँ सपिङ गर्ने ठाउँतिर पनि मान्छे त छैन त यार, सामसुम छ त। सन्डे त्यो पनि पुरै दोकानहरू खाली नै छ। ल हेर्नु होला, मान्छे छैन, के भएको यस्तो? यो त अचम्मै भयो त। मान्छेसँग त्यसो भनाइको मतलब पैसा छैन, हुनु पऱ्यो नि गोजीमा गाँठ। यहाँ फेरि चानी चुनी पैसाले आउँदैन यतातिरको होइन, ब्रान्डेड सामान हो। ल हेर, मान्छे छैन, दोकानहरू पुरै खाली छ। नाइकीको सोरुम यता छ, एडिडास। खोइ मान्छे कहाँ छ त अनि? सामसुम छ यार, सपिङ गर्नेहरूको खासै चलपल देखिएन गाइस है। अब लाग्नुपर्छ यतातिरबाट ठाडो सिधै उकालो सनमालो साइडतिर, सनमालो साइड। अब यताबाट सिधै गएपछि तपाईँको पुगिन्छ सनमालो चोक। यो सबै विन्डो सपिङ मात्रै देखिएछ है यहाँ, विन्डो सपिङ। तपाईँको हेर्ने फर्किने, प्राइस देखेपछि आँखा तिरिमिरी हुन्छ अनि फर्किहाल्ने हो, सेल सेल छैन। अब बल्ल चाहिँ आइपुग्यो तपाईँको सनमालो। यहाँनिर हुन्छ अलिअलि हल्का फुल्का चलपल होइन। अनि सनमालो आएपछि तपाईँहरूले गर्नै हुने, बिर्सिनै नहुने एउटा कुरा चाहिँ के हो भने guys, say hi to everyone. ओहो, यतातिर पो अलि प्याक रहेछ त। अब यताबाट जानुभयो भने तपाईँ पुगिन्छ ब्रोकन चर्च भन्ने ठाउँमा, सनमालो बजार। यहाँनिर छ पुरा यस्तो चाहिँ पुरानो घरहरू भनौँ न, यसैलाई भन्छ सनमालो। यहाँको भाषामा सन भनेको चाहिँ न्यू, मालो भनेको चाहिँ रोड, न्यू रोड। यो है गाइस, मकाउको न्यू रोड भन्छ यसलाई चाहिँ। यस्तो छ, मान्छे अलिक प्याक प्याक जस्तो चाहिँ रहेछ है आज चाहिँ। त्यो फोटो खिच्नेहरूको। अब यहाँ रहेछ इन्स्टिच्युट पारा इन्स्टिच्युट म्युनिसिपल नगरपालिका। यहाँनिर छ एउटा म्युजियम होइन, let's check. आहा, यहाँ रहेछ मकाउ कल्चरल चाइनिज, मकाउको एउटा संस्कार संस्कृति पुरानो इतिहास यहाँ चाहिँ देख्न पाइन्छ रे भन्छ है। हो, यहाँ त यस्तो चाहिँ बस्ने ठाउँ पनि रहेछ।
मैले यो बुझेँ कि यहाँ चाहिँ यो पोर्चुगिजहरूको हिस्टोरी रहेछ क्या, त्यही भएर यहाँ घुम्न आउनु पनि प्रायः पोर्चुगिजहरू धेरै भेटिरहेका छन्, किनभने मकाउ पहिला पोर्चुगिजको देश हो नि त। यहाँ रहेछ गिफ्ट सप, यो $28 मकाउ ब्रोकन चर्च, ए सनमाला भनौँ न होइन, सोभिनियरहरू रहेछ।
아니, 또 냉장고 테니까 샀잖아. 응.
Summer sale मकाउ, ए यो चाहिँ सल जस्तो रहेछ। यसको कति हो? 158। ओहो महँगै पो रहेछ त। यहाँ रहेछ सनमालाको फोटो है, हिस्टोरिक ऐतिहासिक ठाउँहरू मकाउको ब्रोकन चर्च यहाँ देखिन्छ। ए
Руина Сан-Пауло. Просто на китайском читать. Почему он внизу на английском написано? Вон.
ठ्याक्कै 5:30बाट भ्लग सुरु गरेको, 6:30 होइन, एक घन्टा सनमाला हल्का फुल्का घुमियो। अब यतातिर आइपुग्यो, यो गल्लीबाट यता छिरेर एकदमै गर्मीले हपक्कै बनायो क्या। अब यता फेरि अलिकति माहौल अर्कै छ फेरि। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ ग्रान्ड लिस्बोआको चुचुरो ऊ वहाँ देखिरहेको। यस्ता भित्रभित्र यस्ता गल्लीहरू छन् क्या फेरि, गल्ली गल्ली। सनमालाबाट यतापट्ट झरेपछि यतातिर फेरि यस्तो गल्ली छ। अब यहाँबाट तपाईँ पुग्न सक्नुहुन्छ। अब पुग्न त जहाँ पनि पुगिन्छ गयो भने होइन, तर नजिकै पर्छ ग्रान्ड लिस्बोआ क्यासिनो। अब जहाँबाट पनि ठोक्किने फेरि त्यही हो, यस्तो छ है माहौल। हो ग्रान्ड लिस्बोआ देखिरहेछ होइन। ग्रान्ड लिस्बोआ भनेको एउटा विशाल क्यासिनो हो होइन। अब यहाँको बारेमा भनी पनि सके धेरै, अब भन्नुभन्दा पनि अब सिधै तातो तातो चिया खान जानुपर्छ कि जस्तो मलाई लागिरहेको। फेरि यहाँ आएपछि लागिहाल्यो कि यस्तो पो छ त यार, चिया एकदम तातो मिठो पाइन्छ क्या यहाँ फेरि, बुझ्नुभयो नि, त्यो पनि फ्री अफ कस्ट। तर त्यसको फेरि कहिलेकाहीँ यस्तो ठुलो मूल्य चुकाउनु पर्छ नि फेरि, यस्तो भन्नै नमिल्ने खालको मूल्य पनि चुकाउनु पर्छ है यो चियाको खर्च।
यस्तो लाग्छ नि। कतिपयको त यहाँ फेरि एक कप चियाले नै पुरै लाइफै डुबाइदिन्छ त्यो चियाको झोलमा, होइन? अब जुवा घरकै जरामा आइपुगेपछि त अब अलिअलि यसो चाहिँ चियाको खर्च पनि उस गर्नु पर्यो, भनेको मतलब अलिकति दाउ पनि चेक गर्नु पर्यो। कहिले कहिले हाम्रो फेरि एउटा उखान छ नि, दाउले दिएको बाउले दिँदैन भन्छ नि, त्यही भएर चाहिँ I try maybe 100 Hong Kong dollar यसो ट्राई गर्नुपर्छ है। कहिलेकाहीँ फ्ल्याट्टै झरिहाल्यो भने त होइन, कहाँको चाहिँ यहाँ जागिर खाएर बसिराख्ने बेकारमा, मिलियनको ज्याकपोट झऱ्यो भने भन्ने चाहिँ लाग्छ क्या कहिलेकाहीँ, तर झर्ने चाहिँ होइन, जस्ट फर the fun.